होइन, त्यो सबै पार्टीमा अब 48 सालदेखि त्यही नेताको अनुहार त्यही कुरा हामीले सुनिरहेको छौँ नि। अनि ती कुराहरू चाहिँ अहिले आम नेपाली जनता पाच्य भएकै छैन। त्यो कुरा हामीले भन्दा पनि पार्टीको सङ्गठनमा बस्ने नेतृत्वले बुझ्नुपर्छ कि अब यसबाट चल्दैन, जनताहरूले आक्रोशित छन्, जनता निराश छन् हामीसँग भन्ने उहाँले आफै महसुस गरेर नेतृत्व छोड्यो भने त्यो पार्टीलाई हित हुन्छ, चाहे त्यो एमाले होस्, चाहे काङ्ग्रेस, चाहे माओवादी होस्, होइन। त्यसमा चाहिँ अहिले जति पनि भन्नु अब तपाईँ एउटा उदाहरण दिनुहोस् तपाईँले चाहिँ, होइन, रविलाई अदालतले आरोपित गर्यो थुनामा छ, ऊ थुनिँदै गर्दाखेरि पनि हाम्रो 16 नम्बरमा रासोपा जित्यो। त किन जित्यो त? हाम्रो कहीँ कहीँ कमजोर त होला नि, किन भोट दियो रासोपाले काठमाडौँमा, होइन? त्यो पार्टी जसले अदालतले उसलाई चाहिँ मतलब जेल हालेछ अहिले, होइन, उसको मुद्दा छ भन्दा भन्दै मुद्दामा गएर जेल चल्ने अनि त्यही मान्छे पार्टी जितेर आउनु भन्ने हाम्रो कहीँ न कहीँ केही कमी कमजोर त छ, त्यसलाई चाहिँ पहिल्याउनुपर्छ पार्टीले। त्यो पहिल्याउनु भने केन्द्रीय कार्य समिति चाहे एमालेको होस् चाहे काङ्ग्रेस हो, अनि त्यहाँ एमालेमा जिते हामी पनि जितेन नि, होइन। पार्टी सङ्गठनमा त हाम्रो देशव्यापी संरचना छ नि, त्यति हुँदा हुँदै काठमाडौँ क्याप्चर गर्यो नि, किन जहाँ इलाइट ग्रुप छ त्यहाँ चाहिँ अलिकति विवेक प्रयोग गर्नुहुन्छ कि जनताले चाहिँ, त्यो कुरा चाहिँ पार्टीका नेता हेरेर राख्नुपर्छ।
त्यही त तपाईँहरूको।